उहाँहरूलाई सुम्निमा पारुहाङ प्रतिमा सहयोग समितिको तर्फबाट 1,29,17,057 रुपियाँको चेक हस्तान्तरण गर्दछ।
13,27,057 रुपियाँ 50 पैसा गर्दाखेरि यो सबै पढेको लिस्टबाट टोटल गर्दा चाहिँ तपाईँको हाम्रो टोटल हामीले के अरे फन्ड रेज गरेको तपाईँहरूलाई टोटल दिने चाहिँ 1,29,17,515 रुपियाँ। ताली मारिदिउँ न एकपल्ट।
फेरि रिपिट गरिदिनु न एकपल्ट, फेरि रिपिट गरिदिनु न।
हजुर। सो टोटल चाहिँ तपाईँको हामीले टोटल उहाँहरूलाई बुझाउने चाहिँ 1,29,17,515 रुपियाँ। अब यसमा अलिकति मैले क्ल्यारिफाई के गर्नुपर्छ भने यहाँ चाहिँ खण्ड खण्डमा पैसा बुझाएको छ, त्यो पनि म यहाँ मेन्सन गर्छु, त्यसमा सुन्नेलाई क्लियर हुन्छ। पेड इन पर्सन भनेर अघि मैले भने उहाँहरूलाई डाइरेक्ट सिधाएर दिएको, हामीलाई चाहिँ दिएँ है भनेर जानकारी दिएर हामीलाई बिल दिएको चाहिँ तपाईँको यो चाहिँ समरी है हजुर। 15,75,811 चाहिँ दिनुभयो। अनि हाम्रो सह संयोजक रामचन्द्र सर आएर उहाँले चाहिँ के अरे 24,50,000 दिनुभयो, त्यसको पनि बिल हामीसँग छ, प्राप्त छ। अनि उहाँ भगवान् दाजु र म आएर गएको साल चाहिँ हामीले चेकबाट 42,36,067 रुपियाँ दिएको। अनि तपाईँको त्यतिखेर नै दुईजना मित्रहरू चाहिँ यहीँ नै आएर अघि उहाँहरूको नाम आइसक्यो, 3,53,333 चाहिँ यहीँ नै दिनुभएको हो। र आज हामीले दिने चाहिँ तपाईँ के अरे सबै गरेको त्यो के अरे गर्दाखेरि आज चाहिँ हामीले उहाँहरूलाई चेक छोड्ने चाहिँ तपाईँको 43,02,304 रुपियाँको चेक छोड्छौँ आज हामीले।
यो सबै गरेर
गर्दाखेरि मैले पनि लास्टमा एउटा के अनुरोध गर्नु पऱ्यो भने दाजुले भनिसक्नु भएको छ, तर पनि अब लास्ट लास्टमा मान्छेले हेर्छन् कि भनेर के त्यो एक पुस्ते दुई पुस्ते तिन पुस्ते उठाउनेमा चाहिँ हामीलाई निकै सङ्कट दुःख भएर हामीले बल्ल बल्ल उठाएर सकेको छौँ। तर पनि केही चाहिँ बाँकी छ, दुई चारजना साथीहरू चाहिँ सम्पर्कमै हुनुहुन्न। अब उहाँहरूले चाहिँ हामीलाई यो मिडिया हेर्नुभयो भनेदेखि चाहिँ खोजेर हामी मध्येको कुनैलाई पनि खोजेर तपाईँको एक पुस्ते हो कि दुई पुस्ते तिन पुस्ते कुन क्याटेगोरीमा पर्नुहुन्छ त्यो हामीलाई दिनुहोस्, नत्र भने नाम मात्रै लेख्नु भएको छ उहाँहरूले, नत्र भने हामीले त्यही नै लेख्न बाध्य हुन्छौँ अनि पछि गुनासो हुन्छ। त्यसो हुनाले त्यो चाहिँ निवेदन गरेँ भन्दै मेरो छोटो होइन निकै लामो गयो होला हौ कुरोलाई यहीँ नै सक्छु। तपाईँहरूलाई सबैलाई मेरो सेवा नमस्कार, जय धर्म।
बुझाउँ।
स्थलहरूको विकास गरेर गएको छन्। हिन्दूहरूको त पहिल्यैदेखि छन् र अन्य धर्मले पनि गरिरहेको बेलामा अब सबभन्दा पुराना किराँत धर्म अवलम्बी, धार्मिक अवलम्बी साथीहरूको चाहिँ केही पनि नहुँदाखेरि अब हामीले पनि यही प्रेरणाले गर्दाखेरि अन्य ठाउँमा पनि यसै गरी हाम्रो पहिचानहरू चाहिँ प्रस्फुटित हुँदै जाउन् र विस्तार हुँदै जाउन्, अन्य ठाउँमा पनि देख्न र हेर्न र सुन्न पाऊँ भन्ने पनि मलाई लागेको छ। र यो कार्यमा जति पनि बेलायतवासी साथीहरूले सहयोग गरिरहेछन् उहाँहरूलाई हामी यस बेला सम्झिरहेको छौँ। र यो सँगसँगै म बेलायतवासी साथीहरूलाई के भन्छु भनेदेखि अब उहाँहरूको प्रोजेक्टमा जति सहयोगदाताहरूले एउटा नियम बनाउनु भएको छ, उहाँहरूले, दत्तजीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ नि सहयोग गर्ने दाताहरूलाई चाहिँ आफ्नो सहयोगको कति गर्नुभएको छ त्यो आधारमा त्यो प्रतिमामा हामी जहिले शिलालेख तयार गर्नेछौँ र लेख्नेछौँ भनिराख्नु भएको छ। उहाँहरूको 3 पुस्ते, 2 पुस्ते, 5 पुस्तेहरू जुन प्रकारले उहाँहरूले लेख्ने भन्नुभएको छ र त्यसको लागि पनि जति सहयोगदाताहरूलाई हामीले यहाँदेखि आह्वान गऱ्यौँ बेलायतदेखि र सङ्कलन गर्नु, उहाँहरूको डाटा सङ्कलन गर्नु सक्यौँ, त्यो डेटा चाहिँ हामीसँग छ र केही मान्छेहरूको छुटेको छ। हामीले कति प्रयत्न गर्दा पनि उहाँहरूको डेटा पाउन सकेका छैनौँ। र यो तपाईँहरूको मिडिया सुनेर ल मेरो चाहिँ छुटेछ भन्ने लागेर हामीसँग बेलायतमा फेरि सम्पर्क गर्नु हो भने हाम्रो सदस्य कसैलाई पनि सम्पर्क गर्नु हो भनेदेखि हामी त्यसमा चाहिँ नि यहाँहरूको फेरि छुटाउने छैनौँ, किनभने पछि दुख्मनो हुन्छ। उहाँहरूले यो एउटा इतिहास, किराँतहरूको इतिहास एउटा थपियोस् यो मुलुकमा भनेर जुन लागिरहेको बेलामा यहाँहरूको सहयोग जुन किसिमले भयो त्यो सहयोगमा यहाँहरूको परिचय, यहाँहरूको सहयोगको डेटा चाहिँ छुट्यो भनेदेखि हामी पनि दुखित हुनेछौँ। र यो सुनेर पनि यहाँहरूले फेरि हामीलाई सम्झेर त्यो यहाँहरूको दुई पुस्ते अथवा तिन पुस्ते के छ त्यो हामीलाई दिलाउनु हो भनेदेखि हामी यहाँहरूसँग फेरि पनि धन्यवाद भन्न चाहन्छौँ। र त्यो सँगसँगै अब बेलायतमा यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगको समिति युकेको चाहिँ हामीले अब यस प्रकारले एक्टिभली हामीले सहयोग गरेर अब नउठाउने जति उठाइयो अब त्यो बन्द गर्नुपर्छ। तर त्यहाँको साथीहरूले कसैले फेरि पनि सम्झेर हामीलाई सम्पर्क गर्यो भने हामी डाइरेक्ट हाम्रो दत्तजीहरूसँगै पठाउनेछौँ। हामी त्यहाँ सङ्कलन गरेर फेरि ल्याउनेवाला छैनौँ, त्यो पनि क्लियर गर्न चाहँदछु। र हामीले त्यहाँ एउटा सानो टिम चाहिँ राखेको छौँ, म यो पनि प्रकाश पार्न चाहँदछु। त्यो यो अर्थले हामीले त्यहाँ राख्न चाहेको छौँ कि भोलि फेरि साथीहरूलाई केही शङ्का उत्पन्न भयो भनेदेखि अथवा बन्दैछ कि बन्दै छैन जुन प्रोजेक्ट यहाँहरूको को लागि भनेर हामीसँग सङ्कलन गर्नुभयो, हामीसँग सहयोग माग्नुभयो, यहाँहरूले मागे अनुरूप हामीले जुन प्रदान गऱ्यौँ त्यो प्रोजेक्टको स्थिति के छ भन्ने शङ्काहरू उहाँहरूसँग उठेर हामीलाई सोधेछन् भने हामी जिम्मेवार ढङ्गबाट त्यसको प्रति उत्तर दिनको लागि पनि हामी रहनुपर्छ त्यहाँ भन्ने हिसाबले हामीले त्यो अर्थले मात्रै त्यहाँ बसिरहेको छौँ। र हामी निरन्तर यो प्रोजेक्टहरू कहाँ पुग्यो, कसरी पुग्यो अथवा चाहिँ हाम्रो पनि केही कुराहरू राख्नु पर्छ कि भन्ने अर्थले पनि हामीले त्यो समिति चाहिँ त्यहाँ राखेको छौँ। अब यहाँहरूले पनि फेरि यो नसम्झिनु होला कि धरानका साथीहरूले त्यहाँ उठाएर फेरि हामीले नदिएको हो कि भन्ने पनि नहोस्, होइन? र उहाँकोहरूले पनि उठाउँदैछन् कि र उता दिँदै नदिएको हो कि भन्ने पनि त्यो शङ्का नरहोस् भन्नाले गर्दाखेरि हामीले अब त्यो किसिमको कामहरू रहँदैन र हामी उठाउने छैनौँ। केही भइहाल्यो भने पनि हामी सिधै उहाँहरूसँग पठाउँछौँ, त्यो अघि मैले कुरा भने। र यो सँगै म के एउटा सानो अनुरोध गर्दछु भनेदेखि हाम्रो जस्तै यो प्रोजेक्टको आयोजना, यो परिकल्पना गर्नुभयो हाम्रो पूर्व मेयर साहबले, सबैको मन्दिरहरूको आफ्नो नियम हुन्छ, चर्चहरूको आफ्नो नियम हुन्छ, गुम्बाहरूको आफ्नो नियम हुन्छ, होइन? अब हाम्रो पनि किराँतको मेरो आफ्नो सल्लाह चाहिँ थोरै के राख्न चाहन्छु भनेदेखि चार किराँतहरू छौँ। चार किराँतहरूको धर्मगुरुहरू त्यहाँ पर्मानेन्टली बस्ने, सधैँ बस्ने वातावरण हामीले बनाउँ, त्यो किसिमको घरहरू पनि त्यहाँ बनाउँ कि हामीले त्यहाँ जाँदाखेरि आफ्नै धर्मगुरुसँग त्यहाँको हाम्रो के धार्मिक कुराहरू गर्नुपर्छ ती कर्मकाण्डहरू त्यहाँ हाम्रो धर्मगुरुदेखि गर्न पाऊँ। त्यस कारण चार किराँतको धर्मगुरुहरू बस्ने वातावरण त्यहाँ होस्। जस्तो पशुपतिमा सबै किसिमको कर्मकाण्डहरू गर्दाखेरि पण्डितजीहरू त्यहाँ प्रशस्त हुन्छन्, त्यसै गरी हाम्रो पनि त्यहाँ होस्। र हाम्रो त अझै के छन् भनेदेखि केही घन्टा बित्ने गरी त्यहाँ थाल बजाएर अथवा ढ्याक्रो बजाएर नछो बस्छ भन्छन्, त्यो प्रकारको वातावरण हुन्छ। त्यसको लागि छुट्टै एउटा कोठा पनि बनोस् भन्ने पनि मलाई लाग्छ। र कतिपय कुराहरू मैले यस्तो पनि सुनेको छु कि त्यहाँ थोरै छेउमा हिन्दूको पनि एउटा आस्था राखिदिएदेखि राम्रो हुन्थ्यो, अथवा बुद्धको पनि अथवा क्रिस्चियनको पनि भन्ने पनि मैले कता सुनेको छु यता कता। र मलाई लाग्छ त्यसो गर्नु आवश्यक छैन जस्तो लाग्छ, किनभने यहाँ हिन्दूहरूको आफ्नै ठुल्ठुलो छँदैछन्, क्रिस्चियनहरूको आफ्नै किसिमको छ, बुद्धिस्टको आफ्नै छ। र त्यसो गरियो भने त्यसले भोलि एउटा ठुलो विवाद पनि उत्पन्न गर्ने सम्भावनाहरू हुन्छ। किनभने किराँतहरूको आफ्नै किसिमको छ नि, कसैले सुँगुर लिएर त्यहाँ गएर पूजा गर्ने भइन्छ, कसैले कुखुरा र रक्सी त हाम्रो किराँतहरूको अनिवार्य हुन्छ। फेरि रक्सी र सुँगुर चाहिँ नदेख्ने, देख्नु छेउछाउ पर्ने नहुने पनि धर्महरू छन्। ती कारणले गर्दाखेरि त्यहाँ एउटा भोलि त्यसले असहमतिहरू, त्यसले विवादहरू पनि नफैलियोस् भन्नुको कारणले गर्दाखेरि किराँतहरूको अब जुन किसिमले हामीले कल्पना गरेर परिकल्पना गरेर ल्याएका छौँ त्यो किराँतहरूकै रूपले एउटा छुट्टै रहून्, जसले गर्दा त्यो दर्शन गर्न जानेहरूले पनि एउटा ज्ञान प्राप्त गर्न सकौँ कि किराँतहरूको यो किसिमको हुँदो रहेछ। फेरि त्यो सबै किसिमको त्यहाँ देख्यो भनेदेखि त्यसले सायद त्यो बाहिरदेखि आउने मान्छेहरूलाई पनि प्रष्ट क्लियर गर्न सक्दैनन् जस्तो मलाई लाग्छ। र अब हामीले हाम्रा जति पनि घरमा अझै पनि विज्ञान अगाडि बढे तापनि हामीले अझै पनि विश्वास गर्ने, हाम्रो धर्मकर्ममा विश्वास गर्नेहरूले हाम्रो नछौँ हाम्रो अथवा चाहिँ धर्मगुरुलाई नै अझै विश्वास गर्ने कुराहरू हुनाले गर्दा हामीले अब खोज्नुपर्ने हुन्छ गाउँमा कहाँ छन् धर्मगुरुहरू हाम्रो चाहिँ अथवा नछौँ कहाँ छन्। हामी धर्मगुरुलाई नछौँ भन्छौँ, कसैले उहाँहरूले पण्डित भन्छन्, कसैले प्रिस्ट भन्छन्, होइन, हाम्रो नछौँ भन्छौँ र नछौँहरू खोज्नुपर्ने हुन्छ। अब चाहिँ यो प्रतिमा बनिसकेपछि र त्यसको वरिपरि जुन किसिमको त्यो धर्मगुरुहरू बस्ने ठाउँहरू हामीले बनाइसकेपछि पर्मानेन्टली त्यहाँ भेट्ने भइसकेपछि हामी सिधै त्यहाँ जाउँ, बोलाएर ल्याउँदा पनि त्यहाँ जाने होस् र हामीले त्यो हाम्रो आस्था पुरा गर्न पनि सिधै त्यहाँ गएर भेट्न पाऊँ धर्मगुरुहरू, जबकि खोजी हिँड्नु नपरोस् भन्नाले पर्मानेन्टली त्यहाँ बस्ने खालको वातावरण र छुट्टै एउटा धामी बस्ने हामी भन्छौँ त्यो पनि एउटा केही कोठाहरू होस् र सबै किसिमको हामीले कल्पना गरेको, परिकल्पना गरेको अथवा हामीले आवश्यक हाम्रो संस्कारहरू मनाउने वातावरण त्यहाँ बनोस्, त्यो किसिमको परिकल्पनामा यहाँहरूले यहाँ धरानवासीहरूले विशेष गरेर त्यस विषयमा मनन गर्नुहोला, छलफल गर्नुहोला र त्यो किसिमको वातावरण बनोस् भन्ने पनि म यहाँप्रति अनुरोध गर्दछु। हुन त यहाँहरू आफै पनि विज्ञ हुनुहुन्छ, यहाँको प्रोजेक्ट त्यसै त्यो परिकल्पना गर्नुभएको छैन। त्यसो भन्दै अब यो अलिकति लामो मैले यहाँ व्याख्या गरेँ होला, गर्न पर्ने परिस्थिति पनि थियो र मैले सबै कुराहरू अबको हामीले कसरी गऱ्यौँ र हामीले कसरी टुङ्ग्यायौँ भन्ने कुरासम्म मैले राखिसकेको छु। यो सँगसँगै मेरो छोटो कुराहरू यहीँ अहिले अन्त गर्दछु। बरु भरे केही लागेको कुरा जिज्ञासाहरूमा यहाँ छ भन्ने पत्रकार साथीले राख्नुहोला, त्यसपछि त्यो पत्रको प्रश्नको प्रत्युत्तर दिन पनि सजिलो हुन्छ र मेरो कुरा यहाँ टुङ्गाउन चाहँदछु। अब हामी हाम्रा सारा दाताहरूलाई सम्झेर हाम्रो उपाध्यक्षज्यूले यो कुराहरू अगाडि बढाउनु हुनेछ, त्यसको लागि धेरै धन्यवाद यहाँहरूलाई भन्दै म आफ्नो कुरा यहाँ अन्त गर्न चाहँदछु।
उपस्थित आज हाम्रो भगवान चामलिङज्यूको टिम र सबैको म नाम लिँदिनँ, सम्पूर्णलाई म सुम्निमा पारुहाङले पहिले पनि मैले कसम खाएको मान्छे हो। जहिले पनि म भन्छु, मैले खोला कोका होइन पक्का खोलादेखि नै शब्द निकालेको छु, सेवारो सेवारो सेवारो। यसको अर्थ हो यो धरती माताको छोरा हो म। युकेमा गयो भने मलाई के भन्छ कमिलाले, ए को नेपाली, जा तेरो देश। तर यो देशको कमिलाले छोयो भने के भन्छ, आइज ओपन फाइट खेलौँ तेरो बाउसँग पनि, हाम्रो हंस पित्र यहीँ छ हो। यही सोचेर मैले युके पनि हाँपेर म यसरी यहाँ आज सुम्निमा पारुहाङको लागेको छु। किनभने यो सुम्निमा पारुहाङले हामीलाई चेतना दिन्छ। अझ चेतना भएर त यत्रो देश विदेशका करोडौँ मान्छे जनता दाजुभाइ दिदीबहिनीहरू भेला भएर आज यसरी सुम्निमा पारुहाङको मूर्ति बनाउनु पर्दो रहेछ, यो बनायो भने हामीले चेतना आउँदो रहेछ भन्ने कुरा। तर कोही पनि गैरहरूले अप्ठ्यारो नसम्झिनुहोस्। अघि उहाँ हाम्रो भगवान चामलिङज्यूले भनिसक्नु भएको छ, आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो तरिकाले जाउँ, कसैलाई दोषारोपण नगरिकन तपाईँहरूको ठाउँमा हामी पनि पूजा गर्न आउँछौँ, हाम्रो ठाउँमा पनि तपाईँहरू पूजा गर्न आउनुहोस् भन्दै मेरो बिन्ती माग्दै फेरि पनि सेवा भन्न चाहन्छु। सेवा। अब अहिलेको सन्दर्भमा यो पैसाहरू आएको छन्, ती आएको सबै अहिले 1 करोड 29 लाख होइन, यो पहिलेदेखि आउँदै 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 गर्दाखेरि आज मात्रै उहाँहरूले चाहिँ कति 43,02,304 रुपियाँ होइन हजुर, आज चाहिँ चेक छोड्नुहुन्छ। यो चाहिँ राम्रो बुझिराखौँ। हाम्रोमा एकदमै यो नराम्रो शब्द छ, तेरो कान चाहिँ कागले लग्यो है भन्दा यहाँ छाम्दैन, कता हो भन्छ। अब योबाट चाहिँ हामी वञ्चित हुँदै जे कुराहरू अप्ठ्यारा नराम्रा शब्दहरू कोही हुन्छन् होला, कोही समावेशी कुराहरू नहोलान्, त्यसमा पनि आफूले निहालेर हेर्ने, निहालेर चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लागेको छ। र अब हाम्रो छोराछोरीलाई सम्पूर्ण अभिभावकहरूले चेतनामूलक यो हाम्रो आजको हस्तान्तरण कार्यक्रम भएको छ। यसलाई चाहिँ म फेरि पनि अन्तिममा देश विदेशमा रहनुभएको कुलकुटुम्ब दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अप्ठ्यारो नमान्नुहोस्। यहाँ कसैले के अरे ठेगाना राम्रो हालेको छैन, प्लिज हालिदिनुहोस्। कसैले आफ्नो परिवारको नाम हाल्नुहुन्छ भने एकजना, अन्तिम प्रश्न चाहिँ मेरो उत्तर छ, एकजना बराबर 5000, मरेको स्वर्गवासी रुद्रबहादुर 5000, आमा रुद्रमाया 5000, जो छोराको नाम हुन्छ 5000 हो, त्यो हिसाबले हालिदिनु होला। त्यहाँदेखि पछाडि हाम्रो सुम्निमा पारुहाङको उसमा। अनि अर्को कुरो सुम्निमा पारुहाङको कन्सेप्ट के अरे कन्सेप्ट के छ भने 1000 वर्ष चाहिँ तपाईँको त्यसको सेटिङ हुनु लाग्ने, 1000 वर्ष त्यसले चाहिँ सेटिङ भइसकेर रहने, त्यहाँदेखि 1000 वर्ष चाहिँ त्यो सेट के अरे ढल्ने गरेर 3000 वर्षको आयुको हिम्मतले हामीले बनाएको छौँ। र त्यसमा चाहिँ के गर्दैछौँ भने पहिलेको त्यो जुन हाम्रो डिपिआर थियो, त्यो डिपिआरले अलिकति नथाम्ला जस्तो भएर अहिले चाहिँ फेरि दोस्रो डिपिआर गरेर त्यसलाई काट्नुपर्छ। जत्रो मूर्ति राख्नु छ त्यति मूर्ति को भार हुने माटो चाहिँ काटेर त्यहाँ मूर्ति राखिने भन्ने हाम्रो भएको हुनाले, इन्जिनियरहरूसँग हाम्रो परामर्श भएको हुनाले मैले पनि त्यस्तै सोचेँ। किनभने यो हाम्रो देशमा अलिक भुइँचालोहरू आउँछ, हरेक हुन्छ, त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ धेरै धेरै सोचेर हामीले काम गर्नुपर्छ। त्यसको लागि तपाईँहरू ढिलो भएर नभनिदिनुहोस्। अहिले यो चुनावले गर्दाखेरि अलिकति ढिलो भएको हुनाले र साथै तपाईँहरू देश विदेशमा रहनु भएको छ। अहिले हाम्रो हर्क साम्पाङज्यू यहाँ उपस्थित हुनुहुन्न, कारण किनभने उहाँ चुनावले गर्दाखेरि घर दैलो गरेन भने भोटै दिँदैन, त्यसले गर्दा उहाँ व्यस्त हुनुहुन्छ। त्यसको रिप्रेजेन्टेटिभमा म उभिएको छु। सम्पूर्णलाई म यो केन्द्रीय सदस्यबाट सेवारो भन्न चाहन्छु। सेवारो हजुरले, सेवारो सेवारो।
मिनाजीले केही भन्नुहुन्छ?
सेवारो, नमस्कार। अब यो चाहिँ यो फागुन 21 गतेको चुनावी सरगर्मी भनौँ, त्यो बढेर चाहिँ एकदमै गाह्रो पनि भइरह्यो जस्तो मेरो अनुहारमा हेर्दाखेरि पनि अलिक रिस, आक्रोश अनि स्ट्रेस जस्तो पनि देखिन्छ होला, त्यसको लागि माफी चाहन्छु म। अब भर्खरैसम्म अध्यक्षज्यू यहीँ हुनुहुन्थ्यो, हाम्रो अध्यक्षज्यू सुम्निमा पारुहाङ प्रतिष्ठानको पनि उहाँ अध्यक्ष नै हुनुहुन्छ र श्रम संस्कृति पार्टीको पनि अध्यक्ष नै हुनुहुन्छ। मलाई यहाँनिर करिडोरमा बस्दाखेरि चाहिँ दिदी तपाईँ चाहिँ एकछिन बस्नु है भन्नुभयो एकदम लोयल तरिकाले। अनि ए म त बसिहाल्छु नि भन्ने भएको त उहाँ त भोट माग्न हिँड्नु भएछ अहिले भर्खरै होइन, बरा क्षेत्रमा कार्यक्रम जस्तो छ, फोन गर्नुभयो अहिले पूर्ण काकाले, जे छ त्यही भन्ने हो होइन हामीले। अनि अहिले भर्खर चाहिँ पूर्ण काकाले फोन गर्दाखेरि चाहिँ यहाँ पर कहाँ पुगिराख्नु भएको रहेछ होइन। अब अघि मामाले भन्दै हुनुहुन्थ्यो, अब त उहाँको क्षेत्र नम्बर 1 यहाँ भोट माग्न पनि राम्रो पाउनु पनि भएको छैन, बाहिर पनि बोलाउनुहुन्छ। अझै सचिवालयमा त यति धेरै नम्बर आइरहेछ कि यति धेरै नम्बर फोन आइरहेछ नेपालैभरिबाट, जहाँ पनि फेरि अध्यक्षकै उपस्थिति चाहनुहुन्छ उहाँहरू होइन। हामीले चाहिँ अस्ति कतिपय ठाउँमा चाहिँ तितो तितो पनि भयो, उहाँहरूले केही गर्दा पनि मान्नु भएन, एनी how अध्यक्ष चाहिन्छ भन्नुहुन्छ श्रम संस्कृति पार्टीको अध्यक्ष। अब तपाईँहरूले छोटो समय पनि छ, अध्यक्षकै चाहिँ उपस्थिति चाहनुहुन्छ भने तपाईँ प्रतिनिधि भएको के काम भन्ने पनि भन्ने बनाउनु भयो क्या मलाई होइन। त्यसको लागि यहाँ अब मिडियाकै अगाडि भन्नु पऱ्यो नि। अनि त्यो भइसकेपछि हामीले सबै ठाउँमा चाहिँ अब हर्क साम्पाङ, सुम्निमा पारुहाङ प्रतिष्ठानको अध्यक्ष अथवा श्रम संस्कृति पार्टीको अध्यक्ष जे भए पनि उहाँको उपस्थिति नै हामीले खोज्दाखेरि चाहिँ यी यसरी गाह्रो नै हुँदो रहेछ। थोरैसँग नै माफी चाहन्छु। आउनु चाहिँ आउँदै हुनुहुन्छ कि छैन भन्ने कुरा चाहिँ कन्फ्युज भयो। यदि उहाँ आइपुग्नु भएन रहेछ भने पनि हामी नै प्रतिनिधि हो होइन। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको त अझै म त अझै धेरै फ्रन्ट फेसमा काम गर्ने मान्छे, अब उहाँ जतिको त म नपुग्ला, तर पनि हामी नै हो काम गर्ने चाहिँ भन्छु। उहाँ त पैसा पनि छुनुहुन्न, पैसा छुने मान्छे पनि हामी नै हो। उहाँलाई त कति आयो के आयो कहिले काहीँ रेकर्ड मात्रै थाहा हुन्छ, नत्र भने थाहा पनि हुँदैन। अब कसो गरौँ त यता दाजुहरू दिदीहरू, अध्यक्षज्यू आउनुहुन्न जस्तो लाग्यो अहिले चाहिँ।
ठिकै छ, ठिकै छ, त्यसमा केही फरक छैन।
हामी बुझ्छौँ।
अब त्यसो भनेर अब कार्यक्रम के कसो यता गरौँ कि मैले भन्ने कुराहरू चाहिँ भनिहालेँ होइन। अघि उहाँले नै अगाडि सधैँ चाहिँ हामी कार्यक्रममा के गर्छौँ भन्दाखेरि अगाडि म धन्यवाद दिन्छु, अनि त्यस पछाडि तपाईँहरूले कार्यक्रम जोड्नुहोस् है पनि भन्नुहुन्छ। आज त भन्नु पनि भएन, मलाई चाहिँ सुटुक्कै चाहिँ भन्नुभयो, त्यो त्यसरी भाग्नलाई रहेछ कि अब भाग्नु नै भयो भने
होइन, अघि नै उहाँको इसाराले काफी बुझ्नुपर्छ, उहाँले ठिकै
अब बुझिहाल्नुहुन्छ सबैजनाले, सबै हाम्रै लागि जानुभएको है उहाँ फेरि।
सब बुझिसकेको अनि त्यो को
ल छ त। अनि त्यहाँ फोन साम्पाङलाई चाहिँ हाम्रै अनुहारमा घरको साम्पाङ देख्नु पर्यो भनेर पनि विश्वास पनि गराउँछौँ। भन्दै यहाँ प्रतिष्ठानका कोषाध्यक्ष दत्त लिम्बू मामाले चाहिँ उहाँहरू हाम्रो सहयोगी दाताहरूलाई खदा लगाइदिनु भएर सम्मान गरिदिनु होला।
अलि मेन मान्छे नै लगाइदिउँ होला है।
यो खदा चाहिँ हाम्रो अशोक दुमी राई हुनुहुन्छ काठमाडौँमा, उहाँले स्पोन्सर गर्नुभएको हो। उहाँले धेरै लाखौँको यो चाहिँ स्पोन्सर गर्नुभएको छ सुम्निमा पारुहाङको यो।
अनुमति दिइहाल्नु भयो तपाईँले।
गाह्रो छ, समय थोरै, मान्छे एकजना।
गर्ने हामी हो नि त,
ठिक छ, जस्तो हुन्छ
हस्, धन्यवाद एकदम।
गर्ने हो।
त्यसै गरी अगाडि चाहिँ बढ्नु, अगाडि चाहिँ बढ्नु पर्यो।
हामीले माफी मागिहाल्यौँ।
भोलि त उसको नेतृत्वमा हामी आइपुग्नुपर्छ नि।
होइन, आउनु पऱ्यो नि आयो।
हो नि, एकजनाको मात्रै बाटो हेरेर हुँदैन।
हजुर हजुर।
उहाँहरू ठिकै छ। हामीसँग मिडिया पर्सन पनि छ।
हाम्रो मिडिया पर्सन।
हाम्रो दुईजना मिडिया पनि हो।
हामी मिडिया पर्सन काठमाडौँबाट आउनुभएकालाई चाहिँ विश्व पोडकास्ट अथवा र
हजुर,
Thank you.
Camera person Kiran
Chiranjeevi Chiranjeevi Rai.
Chiranjeevi Rai
यता आउनुहोस् तपाईँहरू एकछिन, यता एकछिन आउनुहोस्।
यतापट्टि आइदिनु ल विश्व सर।
ए ल, मैले अघि नै बोलिसकेँ
देखा देखा।
ए
र अब यत्रो चाहिँ मेहनत गरेर उहाँहरूले यत्रो ठुलो रकम सङ्कलन गर्नुभएको छ। यो करोडभन्दा माथिको रकम भनेको चान्चुने रकम होइन। अनि मनबाट भित्रबाट नै उहाँहरूले जुन तवरले सहयोग गर्नुभएको छ, एकदम मनकारी हुनुहुन्छ यहाँहरू। यहाँहरूलाई चाहिँ सुम्निमा पारुहाङले सधैँ आशीर्वाद दिनुहुनेछ, पक्कै पनि रक्षा गर्नुहुनेछ।
रक्षा गरौँ।
सुन्दा होइन 1 लाख 2 लाख भने जस्तो हुन्छ, बहुत ठुलो रकम हो वास्तवमा। एकैजनाले त्यत्रो धेरै धेरै रकम पनि गर्नुभएको छ। सो उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद र त्यही नै हो। Thank you so much हजुर।
ल अन्तिममा उहाँको लो
यहाँको एक दुईवटा छ अरे, तपाईँ छैन?
अब भन्नु, अब हाम्रो दाताज्यूहरूले पनि आफ्नो
दुईटा शब्द बोलिदिनु।
अलिकति भन्नु
कुराहरू राखिदिनु होला। मै बोकिदिउँ क्या यो चिजहरू सधैँ पनि यसरी नै गर्छौँ, दिनैभरि कार्यक्रमहरू परिरहन्छ। हामीलाई त्यत्रो ठुलो सेट बनाएर अनि धेरै टाइम पर्खेर कहिल्यै पनि कार्यक्रम गरेको छैन। एकदम छिटो मिठो कार्यक्रम गर्छौँ। अब यसरी नै छ, उहाँहरूले बुझिसक्नु भएको छ। म यसरी उचालिदिउँ कि हजुरले बोक्नु ल।
हजुर, सबैजनालाई सेवारो सेवा सबैले नमस्कार भन्न चाहन्छु। मेरो नाम मणिकला राई गुरुङ। अहिले यस्तो मौकामा यहाँ आइपुग्न पाइयो। हामीले भनिसक्नुभयो, हाम्रो दाईहरूले भनिसक्नुभयो, हामी युकेमा खटिएर एउटा आफ्नो भित्री हृदयबाट भनौँ नि गटबाट नै हामीले सहयोग गर्न खोजेको हाम्रो आफ्नो पारुहाङ सुम्निमाको प्रतिमाको लागि हामीले दिनरात खटेर हामीले काम गर्नुपर्छ। एकदमै यहाँको जस्तो लाइफ हुँदैन, एकदमै हार्ड लाइफ हुन्छ। त्यही भएर उहाँ चाहिँ इजी लाइफमा यहाँ बस्नु भएको रहेछ। दाइ चाहिँ हामी चाहिँ एकदम हार्ड लाइफमा बसेको छौँ होइन, विदेशमा होइन, फुक फुक्कै चल्न पर्ता है भन्ने ठाउँमा छौँ होइन, त्यसरी गरिराखेको छौँ। अनि हामीले हाम्रो जे जति हाम्रो आफ्नो क्यापेसिटीले भ्याउने जति हामीले दिएको छौँ र अझै पनि हामीले सोची पनि राखेको छौँ। पछि भविष्यमा हामीले सहयोग गर्नु पर्यो भने हाम्रो तर्फबाट हामी सहयोग गर्ने नै छौँ। अनि भन्दै भन्दै मैले चाहिँ के भन्न चाहेँ भने म चाहिँ युकेमा एउटा व्यवसाय भनौँ होइन, हेल्थ एन्ड न्युट्रिसन भन्ने कम्पनी छ मेरो आफ्नो फ्रेन्चाइज छ, जहाँ चाहिँ हामी अब high cholesterol, high blood pressure, diabetes, क्यान्सरबाट चाहिँ टाढा रहनलाई स्वास्थ्य हौँ है भन्ने, हाम्रो गट हेल्थ भनेको चाहिँ 80% चाहिँ रोग हाम्रो पेटबाट आउँछ। अनि हामीले खाने कुरा के खाँदैछौँ, हामीले एक्सर्साइज गर्दैछौँ कि गर्दैछैनौँ, हामीले कस्तो सोचेको छौँ भन्ने कुरा चाहिँ मैले गरिरहेको छु। मेरो आफ्नो कम्पनीको नाम चाहिँ saladmaster.com। हजुरहरूले गएर यसो हेरिदिनु होला के गर्दै रहेछन् एउटा चेलीले युके जस्तो ठाउँमा बसेर एउटा व्यवसाय गर्ने रहेछन् भनेर चाहिँ हजुरहरूले मलाई माया गरिदिनु होला भनेर भन्दै अलिकति चाहिँ मलाई अब उहाँहरू नै प्रतिनिधि हुनुहुन्छ, तर मलाई चाहिँ अलिकति चाहिँ अब मेरो साहबले अहिले भोट माग्नु जानुभएकोमा चाहिँ मलाई चाहिँ कस्तो कस्तो फिल भयो कि I feel bad भनौँ होइन, अलिकति मलाई चाहिँ मैले भन्न त चाहदिनँ होइन, अब उहाँ त्यति नै बिजी हुनुहुँदो रहेछ। तर हामी त युकेबाट होइन आफ्नो पर्सनल खर्च गरेर हामीले प्लेनको टिकट काटेर हामी यहाँ आयौँ। अब तर पनि उहाँ बिजी हुनुभयो, भोट माग्नु जानुभएछ, हजुरहरू प्रतिनिधिले आइदिनु भएछ, धन्यवाद।
Thank you.
पूर्ण काकालाई पनि यता यही फ्रेमभित्र बोलाउन चाहन्छु।
म अहिले
उहाँ हामी पनि सचिवालयमा भर पर छ।
अहिले
अध्यक्षज्यू चाहिँ भोट माग्न हिँडिहाल्नु भएछ। मैले चाहिँ माफी मागिसकेँ होइन। अब चाहिँ कतिपय कार्यक्रमहरूमा चाहिँ हर्क साम्पाङको प्रतिनिधि स्वरूप हामीलाई पनि तपाईँहरूले विश्वास गर्नुपर्छ भन्ने पनि भयो। उहाँहरू भोट माग्न हिँडिहाल्नु भएछ। मलाई चाहिँ रिसाएर चाहिँ भन्नु भएन, फेरि म त्यही शब्द जोडेपछि यहीँनिर दिदी तपाईँ चाहिँ बस्नुपर्छ है भनेर म बसिहाल्छु भने म त त्यतिकै बस्नुहुन्छ बस्नु भन्नुभएको होला जस्तो लागेको छ। उहाँ चाहिँ भाग्नुलाई रहेछ क्या, तर नराम्रो काम
होइन, यस्तो भएछ। अहिले खबर पठाउनु भएको छ मेयर साहबले।
काका।
के गर्नुभएको छ भने अहिले मैले उहाँलाई तारको तार रिङ गर्दाखेरि चाहिँ उहाँको त्यस्तै बाध्यतावश अलिक जानुपर्ने भयो अरे। अनि सरहरूलाई हामीले म अब भरे कतिको समय हुन्छ म बेलुका आएर सबैजनालाई इन्डिभिजुअल भेट्छु भनेर मेसेज गर्नुभएको छ। अब त्यो चाहिँ समय हजुरको के कस्तो हुन्छ त्यो चाहिँ उहाँलाई त्यसो भन्नुभएको छ। अहिले मलाई बेलुका आएर म सबैलाई उहाँलाई भेट्छु भन्नुभएको छ।
बेलुका
चित्त बुझ्यो, चित्त बुझ्यो मात्र चाहिँ।
अनौपचारिक, अनौपचारिक, अनौपचारिक पर्दैन पर्दैन।
मात्र होइन यो दाजु हजुर
मैले के खासमा यसमा हामीले चाहिँ माइन्ड गर्ने कुरा होइन।
हजुर यहाँ
यो एकदम हामी चाहिँ संवेदनशील घडीमा छौँ, त्यति छुट हामीले उहाँलाई दिनुपर्छ जस्तो लाग्छ है। तर यो मेरो आफ्नो विचार हो। र अर्को कुरा छोटोमा, यो प्रोजेक्ट हाम्रो कति वर्षको हो त्यो सोध्न मन लागिरहेको थियो। कति वर्षमा तयार हुन सक्छ भन्ने खालको सुम्निमा
यो हाम्रो प्रोजेक्ट लगभग मिनिमम म्याक्सिमम भनेको 4 वर्ष नभए 3 वर्षभित्रमा हामी यसलाई सक्ने एउटा हाम्रो ठुलो योजना छ।
ठिक छ, यो प्रोजेक्ट सकियोस् हाम्रै जीवनमा, हामी बाँच्दाखेरि नै मर्नुभन्दा अगाडि हेर्न पाऊँ, भोग्न पाऊँ, त्यहाँको माटो छुन पाऊँ होइन।
अनि अर्को कुरो युके समाज हाम्रो मेयर साहब गइकन लगभग तपाईँको पहिले भदौको लटमा 4 करोड 25 लाख थियो, त्यस पछाडि 30 लाख जति आएको थियो, अनि आज यहाँ 43 लाख अहिलेसम्म उठेको पैसा। जम्मा 5 करोडभन्दा वरिपरि चाहिँ पैसा आजसम्म हुन्छ।
ठिक छ, यति मात्रै हो मेरो, अरू केही होइन। जितको शुभकामना पनि दिन चाहन्छु।
उहाँ दिदीहरू दाईहरू भन्नु न,
के उठेको छ भने त्यो सरल हो, तर कसैलाई सरल हुन्छ कसैलाई अप्ठ्यारोपन हुन्छ। जुन कुरो चाहिँ यो सुम्निमा पारुहाङमा हाम्रो मेयर सर हर्क साम्पाङको नेतृत्वमा कलाउ भनौँ न भएको थियो। अनि अहिले मान्छेले जिज्ञासा के राख्नु हुँदैछ भने उहाँले त अहिले त्यहाँबाट हटिसक्नुभयो भने सुम्निमा पारुहाङको जुन अब संयोजक उहाँले नै गर्नुहुन्छ अथवा उहाँ नै हो कि अरू कसैलाई उहाँले हस्तान्तरण गर्नुहुन्छ र उहाँले प्रोजेक्ट अगाडि सार्नुहुन्छ अनि प्रोजेक्ट कसरी जान्छ भन्ने मान्छेको निकै भनौँ न जिज्ञासा छ, देखिन्छ। किन भन्नुहुन्छ भने उहाँ पहिला मेयर हुँदाखेरि त सबैले मेयरको उहाँले गर्नुहुन्छ भनेर राखेका थिए जति सहयोगहरू होइन इच्छाहरू, तर अहिले उहाँ चाहिँ त्यहाँबाट चाहिँ अब भनौँ न अवकाश हुँदैछ क्या हाम्रो।
अब यस विषयमा म बोलिदिएँ है हजुर।
हजुर,
त्यो जति पनि हाम्रो यो के अरे सुम्निमा पारुहाङको पैसा उठ्ने ब्याङ्कमा पनि उहाँ नै अध्यक्षको रूपमा हुनुहुन्छ। अनि त्यसको अब उहाँ यो नसकी उहाँ अध्यक्ष नै हो, तर त्यसको ब्याकग्राउन्डमा हामी छौँ। हामी अध्यक्ष नभए पनि हामी काम गर्ने ब्याकग्राउन्डमा हाम्रो जिम्मामा छ। हामी जसरी भए पनि त्यो काम गर्छौँ। अध्यक्ष उहाँ रहनुहुन्छ, तर उहाँको के अरे यो जति पनि कार्य कामहरू चाहिँ बनाउनेतिर चाहिँ हामी नै उपस्थित हो, हामीले गर्छौँ।
मैले अलिकति भन्नु पऱ्यो मामाको त्यही कुरालाई जोड्दाखेरि अब यो सुम्निमा पारुहाङ प्रतिष्ठान चाहिँ सरकारी बजेटबाट बनेको होइन होइन। त्यो भएकोले गर्दाखेरि सदा सदा हर्क साम्पाङ नै हुनुहुन्छ होइन। सरकारी बजेट एक रुपियाँ पनि नलागेको, यो चाहिँ सबै जनस्तरबाट चाहिँ निर्माण हुँदै गरेकोले गर्दाखेरि जहिले पनि हर्क साम्पाङ नै अध्यक्ष हुनुहुन्छ र बाहिरैबाट बनाउने भएकोले गर्दाखेरि अब यहाँ सरकार जसको आए पनि नआए पनि सुम्निमा पारुहाङको प्रतिमाको निर्माण हुन्छ भनेर भन्न चाहन्छु म चाहिँ।
एउटा कुरो।
त्यसैमा के मात्रै आएको हो भने जस्तै अहिले एक दुई कुरा मिडियामा आएअनुसार जस्तै पार्कहरूको।